भनिन्छ काठमाडौँ गल्लीहरूको सहर, मन्दिरहरूको सहर। र आज म गल्ली लिने सिलसिलामा यो मेन रोड मैतीदेवी चोक हो, यतापट्टि बानेश्वर र यतापट्टि रत्न पार्क, र यहाँनिर एउटा चाहिँ सानो गल्लीनुमा, गल्ली त नभनौँ अलिक ठुलै छ, यो चाहिँ घट्टेकुलो जाने बाटो छ। आज म यो घट्टेकुलोबाट चाहिँ पहिलाको बाँसघारी भन्ने ठाउँमा सम्मको चाहिँ यात्रामा छु। र यसमा हाम्रा पुराना यादहरू पनि छन् है। यो धेरै अगाडिका कुराहरू गर्नुपर्दा यहाँ यस्तो अहिलेको अवस्था थिएन, अर्कै खालको स्थिति थियो यहाँ। र यहाँ धेरै मान्छेहरू, यहाँबाट धेरै साथीभाइहरू विदेश पनि गएका छन् यो एरियाबाट। एउटा घना बस्तीको एरिया पनि हो यो घट्टेकुलो। घट्टेकुलो हुँदै यो बाटो चाहिँ जहाँ चाहिँ अहिले इमिग्रेसन, श्रीबहादुर सरकारको इमिग्रेसन पनि छ, त्यहाँ बाँसको झाङ थियो, त्यो बाँसको झाङ त अहिले छैन। र म आज चाहिँ यो घट्टेकुलोको भिडियो यसरी बनाउँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ? लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। जस्तो किसिमबाट यो भिडियो खिचिएको छ म त्यही र भिडियो नै राख्दैछु, ताकि यहाँको अवस्था, यहाँको रियल नेचुरल साउन्ड सबै कुराहरू जस्ताको तस्तै सुनिन सकियोस्। अहिले 3:30 बजेको समय हो यो। साना साना गल्लीनुमा सडकहरू, साना साना गाडीहरू, साइकलको त अब युग सकिएको जस्तो छ, साइकल त देखिँदैन। हाम्रो जमानामा साइकलै ठुलो कुरो हुन्थ्यो, मोटरसाइकल धेरै देखिँदैन थियो। अहिले साइकल धेरै रियर, खालि स्कुटर, मोटरसाइकल, ज्यादा से ज्यादा दुपहियावाला वाहन अनि अलि फाटोफुट्टो कारहरूको आवत जावत। अहिले भित्री सडकहरूमा पनि विभिन्न किसिमका चाहिँ कलेजहरू, बोर्डिङ स्कुलहरू यस्तो यस्तो, किन मेन रोडमा त धेरै जग्गा पनि हुँदैन होला, त्यसै कारणले होला। त्यहाँदेखि यो अगाडि जुन मैले देखिरहेको छु सूर्योदय सेकेन्डरी बोर्डिङ स्कुल, घट्टेकुलो दिल्ली बजार, काठमाडौँ। र यसरी यो बाटो चाहिँ यहाँबाट हेर्नुहोस्, यो एउटा बोर्डिङ स्कुल रहेछ। यहाँबाट चाहिँ यो बाटो मोडिएर अब मोडिँदै मोडिँदै हामी चाहिँ पहिलाको बाँसघारी, जहाँ एउटा चौतारो पनि छ, त्यहाँसम्मको यात्रा गएर यो गल्लीको चाहिँ वर्णन सकिन्छ। काठमाडौँका साँगुरा गल्लीहरू, त्यति साँगुरो नभनौँ, यो मोटर समाउ पास हुनेलाई गल्ली नै त भन्न मिल्दैन, तर पनि बाटोहरू चाहिँ साँगुरो हो, यसलाई स्ट्रिट्स, फुल स्ट्रिट पनि भन्न नमिल्ने अवस्था छ। यहाँ पनि एउटा गाडी आयो भने अर्को गाडी सहजै पास हुन सक्दैन। यहाँ भारतबाट आएका विभिन्न किसिमका व्यवसायीहरू साइकलमा व्यवसाय गर्दै हिँड्ने। लाइफ चाहिँ यहाँको सरल नै छ भन्नुपर्छ एक प्रकारले। एउटै मात्र गाह्रो भनेको पैसा कमाउने चाहिँ वातावरण छैन यहाँ सामान्य मान्छेको लागि, र जोसँग छ तिनीहरूको चाहिँ जीवन एकदमै सरल। झन् अहिले यो इन्टरनेटको दुनियाँ, हरेक मान्छेसँग इन्टरनेटको पहुँच, हरेक चिज डेलिभरी हुने त्यस्तो खालको युगको सुरुवात भएको हुनाले रिटायरमेन्ट लाइफ चाहिँ खास गरी विदेशमा बस्ने मान्छेहरूको लागि, जहाँ चाहिँ money can't go that far होइन, यो ठाउँमा चाहिँ पैसा धेरै टाढासम्म जाने भएको हुनाले तपाईँले चाहिँ आरामको जिन्दगीको मात्रै कल्पना गर्नुहुन्छ भने तपाईँ चाहिँ नेपाल आउन सक्नुहुन्छ अहिले।
बस्न सक्नुहुन्छ। किनभने विदेशमा रिटायर भएको मान्छेहरूको केही नभए पनि 2-3 लाख रुपियाँ चाहिँ महिनाको बाँचुन्जेलको आम्दानी हुन्छ रिटायरमेन्टको, जुन कि त्यो ठाउँमा केही पनि होइन। तर यहाँ आयो भने एकदमै लग्जरियस लाइफ हो। धुलो फोहोर छ त्यो आफ्नो ठाउँमा छ, तर लाइफको लग्जरीलाई हेर्ने हो भने चाहिँ जुन लग्जरी यहाँ त्यति पैसामा एफोर्ड गर्न सकिन्छ त्यो चाहिँ विदेशमा कहीँ पनि एफोर्ड गर्न त्यति सजिलो छैन। बिलहरूको चाङ सधैँ आउने हुनाले त्यो छैन यहाँ, किनभने यहाँ प्रायः जसो मान्छेहरूको आफ्नै पेड अफ घरहरू हुन्छ। त्यसले गर्दा अब यो चाहिँ एउटा चोक, फेरि बिचमा एउटा चोक आइपुग्यो। यो चोक चाहिँ देब्रेपट्टि गयो भने सायद अर्कै ठाउँमा। ल यो चोक आइपुग्यो यहाँ। यो चोक देब्रेपट्टि जाँदाखेरि अर्कैपट्टि लाग्ला यो, त्यतापट्टि आज हाम्रो छैन भिडियो लिनु। अब हामी चाहिँ दाहिनेपट्टि लागेर हामी चाहिँ कालिका स्थानतिर लाग्दैछौँ। अब यो बाटो चाहिँ पिपल बोर्ड पुग्छ फेरि यो बाटो गयो भने, हामी त्यता जाएनौँ। हामी चाहिँ यहाँबाट कालिका स्थानको चौतारोसम्म गएर यो भिडियोको अन्त्य गर्नेछौँ। र जसले यो भिडियो हेरेर आनन्द लिनुभएको छ, यहाँ टोलका मान्छेहरू जो विदेशमा हुनुहुन्छ, यिनै पनि गुगलले अहिले पुरै म्यापिङ नगरिसकेको अवस्थामा यसरी यस्तो क्रिस्टल क्लियर HD video हेर्दाखेरि तपाईँलाई आफ्नो टोल गाउँहरू झलझल याद आउनलाई र यसलाई बिस्तारै स्लो गरेर हेर्नु पनि मिल्छ, यसका स्क्रिनसटहरू पनि निकाल्न मिल्छ। यस्ता लिक्विड सोपहरू गुल्जार छ बजार, साना साना खुद्रे पसलहरूको त बेहिसाब छन् यहाँ तपाईँको गल्ली गल्लीमा। माथिबाटै घरको माथिबाटै अर्डर गर्दै हुन्छ, माथि तेल तताएर तल तरकारी किन्न आउने अवस्था छ। त्यस्तो अवस्था हुँदैन प्रायः कहीँ पनि। सानो छ तर चिटिक्क छ। हरेक चिजहरू टोल टोलमा विदिन 100 मिटरमा चाहिँ मान्छेहरूलाई उपलब्ध छ। यस्ता साना साना मोमो पसलहरू, खुद्रे पसलहरू प्रशस्त मात्रामा देख्न पाइन्छ। अब हामी लगभग लगभग जहाँसम्मको यो भिडियो बनाउने हाम्रो प्रयास थियो त्यहाँसम्म आइपुग्ने आइपुग्ने बेला भयो। त्यहाँ पुगेर यो पर्टिकुलरली घट्टेकुलो मैतीदेवी चोकबाट घट्टेकुलोसम्मको यात्राको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला कस्तो खालको भिडियोहरू तपाईँहरूलाई चाहियो। खास गरी यो गल्लीको भिडियोहरू चाहिँ अहिलेसम्म इन्टरनेटमा त्यति नदेखिएको हुनाले कसैले कसैले त गर्नै छ यो, किनभने गुगलको प्रतीक्षा गर्दा गर्दै तपाईँ हाम्रो जिन्दगी जान पनि सक्छ। म्यापिङ त भयो तर गुगलको यहाँ अझै 10-8 वर्ष हुँदैन जस्तो लाग्छ मलाई। त्यसले गर्दा सायद यो भिडियो चाहिँ जसले हेर्नु भएको छ उहाँहरूले फेरि पनि भन्छु, सल्लाह सुझाव, लाइक, सब्सक्राइब र सेयर यी तिनवटा चिज गर्नु हो भने म यस्ता हजारौँ भिडियोहरू काठमाडौंका गल्ली गल्लीमा गएर चाहिँ तपाईँको अगाडि प्रस्तुत गर्नेछु। अहिलेलाई यति, अब अर्को भिडियो यसपछि सुरु हुन्छ मेरो। Enjoy your video. Thank you very much.